झोलामा लगाऊ तिम्रो नानाको। अझ मेरो त्यता
बेलुकाको समयमा चाहिँ पुरै साथीहरू यस्तो हुन्छ यहाँ चाहिँ। हेलो साथीहरू, नमस्ते, सेवा। अनि फेरि पनि मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। अनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि मौसम भन्नुपर्दा एकदमै शीतल, पानी परिरहेछ होइन। अनि आज चाहिँ म कहाँ जाँदैछु त साथीहरू भन्दा चाहिँ म चाहिँ खुरी जान लागेको। म एक्लै होइन, फेरि साथी साथी होइन। अनि अब हामी चाहिँ जानेछौँ। अनि भरे कति बजेसम्म बस्छौँ अनि त्यसपछि फर्किनेछौँ। गर्मी भएर चाहिँ होइन शीतलै छ र पनि हामी साथी साथी आज चाहिँ ग्रुप भएर जान लागेको। हेर्दै गर्नु होला, म हजुरहरूलाई भिडियो देखाउने नै छु है त साथीहरू। साथीहरू हामी चाहिँ अब खुरीतिर लाग्यौँ। हाम्रो चाहिँ अटोमा नआँटेर बिजोग छौँ होइन, धेरैजना छौँ, नानीहरू धेरै भएर यहाँ। अब हामी चाहिँ लाग्यौँ खुरीतिर। दुःख सुख अब यही एउटै अटोमा जानुपर्ने हुन्छ हामी चाहिँ साथीहरू। पानी परिरहेको थियो, अहिले चाहिँ ठिक्क फेरि घाम लागिरहेछ। सानो नानी कता छ झन् देखिरहेको छैन। पुरै हाम्रो यस्तो हालत साथीहरू।
ड्राइभर भाइ यता भन्नु न।
एउटा अटोमा जाँदै गरेको हामी चाहिँ पुरै यो सिट नभएर अगाडि बसेको नि फेरि साथीहरू हामी चाहिँ डरले यहाँ झर्छ भनेर बिजोग
नदेखाउनु हौ मारे मजा
ड्राइभर भाइ हेर्छ मन परेर
भइरहेछ होइन। साथी
जाडो थियो कि माथि अस्ति?
कहाँ यो त जाडो होइन, गर्मी हुन्छ मान्छेलाई, गर्मी यस्तो भाइ त्यो उयो थिएन नगेनको मम्मीको छेउमा कुरा दिदीको छोरा।
ए त्यो भाइको कुरा गरेको कि मैले चाहिँ?
ए त्यो मैले एक दुई दिन राखेको मात्रै त।
ए तपाईँको छोरा होइन पो?
मेरो छोरा त्यत्रो भए तापनि तरुनी पल्टेर हिँड्थेँ म।
हजुर, अहिले तरुनी त पल्टिनु।
मेरो क्यामेरा कति राम्रो आएको, यस्तै राम्रो राम्रो दाग पनि।
के अरे बिजोग
बसमा जाँदैछु भने
बसमा होइन, सिटी के अरे अटोमा।
हजुर।
साथीहरू हामी चाहिँ ठ्याक्कै अहिले खुरी आइसक्यौँ होइन। अनि अटो चाहिँ माथि गइसक्यो, तर म चाहिँ यहाँ ओर्लेको। अनि खुरीमा ठ्याक्कै हामी चाहिँ आइसक्यौँ। खोइ थाहा छैन किन
ए होइन, त्यो बाई अटो लाएर नि
ला जाने पुऱ्याउँछ होला, पुऱ्याएर नि आउँछ नि त, हामी त एकछिन बस्छौँ नि त। भन्नु न कतिजना हुनुहुन्छ?
म मात्र हो।
ए के गर्नुहुन्छ को नि भाइलाई सोध्नु न। माथि देख्न सक्नुहुनेछ झन्डी डाँडा, ए के अरे झन्डा, त्यहाँमाथि चाहिँ एकदमै शीतल हावा आउँछ साथीहरू। आऊ न भयो सोध, त्यहीँ बस्छ अहिले मान्छे भएन भने भनिदिन्छु म। ल म भनिदिन्छु के भन्छ ल हुन्छ। अनि यहाँ चाहिँ भाइहरू आमा पुरै उहाँहरू हामीलाई छोडेर नि अटो गइसक्यो, हामी यही अटोमा आएको साथीहरू। आज चाहिँ खुरीमा आएपछि छुट्टै चिसो आनन्द हुन्छ क्या। खुरीहरू यस्तो यस्तो बनिरहेछ पुरै। कति घरमा बस्ने भनेर हामी चाहिँ आज पुरै खुरीतिर। हजुर ला कुन त दुईजनाको फोटो राम्रो भएन अरे हौ, आऊ भयो अरे मुखहरू के भयो अरे, खिचाउनेले जानेन अरे।
आमा कत्रो सेतो, वाउ।
खै दुईजनाले हाई भन न मेरो भ्लगमा।
हेलो।
पुरै हामी चाहिँ हावा खाँदै पुलमा साथीहरू देख्न सक्नुहुनेछ है। आजको हाम्रो रमाइलो फिल भइरहेछ। मेरो दिदी पुरै यस्तो हात हल्लाउँदै आउनु हुँदैछ, फोन कहाँ झारेर पुरै बिचरा
टेन्सनमा छु म आज।
टेन्सन भए पनि पीडा मनमा लुकाएर बाहिर मुहार चाहिँ हाँसेर हिँड्नुपर्छ साथीहरू होइन। अनि हाम्रो के अरे ग्रुप उता आदि छ। अनि हामी चाहिँ म चाहिँ यो ठ्याक्कै पुलमा हामी चाहिँ हिँडिरहेछौँ क्या साथीहरू। यस्तो शीतल यस्तो आनन्द भइरहेछ साथीहरू। यस्तो उकालो जानुपर्छ यहाँ माथि झन्डा भएको ठाउँमा हामी चाहिँ पुरै जाँदैछौँ। हाम्रो जनताहरू आउँदै हुनुहुन्छ, बुढाबुढी पार्टीहरू, नानीहरू, बुढाबुढी पार्टीहरू यता आउँदैछ, कोही उतै रहेको छ। यो चाहिँ उकालो छ र अलिक गाह्रो छ क्या साथीहरू हिँड्नलाई। उफ, यहाँ चाहिँ माथि झन्डा भएको ठाउँमा हामी जाँदैछौँ क्या। झन्डा फर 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 उडिरहेछ, हावा चाहिँ यहाँ चाहिँ डाँडामा चाहिँ मजाले आउँछ क्या साथी। वाउ एभ्री वान, यस्तो दामी हावा तल खोलाको। यहाँ चाहिँ यो चाहिँ चुलीपोखरी जाने बाटो हो। अनि खास सबैभन्दा हावा आउने खुरीमा चाहिँ यही यहाँ हो होइन। अनि हामी चाहिँ अब हावा खानेछौँ अनि यताउता गर्नेछौँ।
तपाईँहरूले कन्टिन्यू भिडियो हेर्दै गर्नुहोला है। लु, यो नानीले चाहिँ मेरो पनि भिडियो निकालिदिनु है, फोटो निकालिदिनु भनिरहेछ नि, त्यही भएर मैले चाहिँ उसलाई पनि के अरे युट्युबमा भ्लगमा देखाउनु अरे। अनि यता माथि चाहिँ धेरै होटलहरू बसेर खाने ठाउँहरू बनिसक्यो। यो माथिल्लो, यो चाहिँ माथि टुप्पोतिर अलि माथितिर यो चाहिँ माथिल्लो एरिया हो। अनि यता तल देख्न सक्नुहुनेछ, यो चाहिँ सबैभन्दा मुनितिर होटलै होटल बनेर खुरीमा अहिले एकदमै राम्रो भइरहेछ। हावा चाहिँ एकदमै शीतल आउँछ क्या साथीहरू, यहाँ चाहिँ यस्तो हावा आउँछ, यस्तो हावा आउँछ, आनन्द लिँदै हामी चाहिँ घुमिरहेछौँ।
कति राम्रो
बिराली
जिना बुहारी जस्तै कति राम्रो क्या यो बहिनी।
बच्चाहरूको चाहिँ खानेकुरा नआएर अनुहार कुहिरहेछ। आइसक्यो।
भयो तान्नु।
साउ हो कि राउ हो?
कस्तो टल्किएको हे भगवान्। हाम्रो चाहिँ यस्तो चलिरहेछ यहाँ होइन साथीहरू, खाजा बन्दैछ आधी, चटपटे आइसक्यो।
के छ दाजु?
तान्नु न हौ तुम्बा।
भोकले ओइलिसक्यो, चाउमिन बनाउन लाग्छु। खानु खोजेको
मिठो कोदोको होइन, कोदोको।
खानु न, खानु न।
म त खानु हुँदैन, म खाँदिनँ कहिले पनि। खाने भए त भने नखोज।
होइन, खास चाउमिन बनाउनु आउँछ दाजु?
चाउमिन भन्नुभएको छ?
भनेको ओइलेर ज्यान काम गरेर, ज्यान काम गरेर कहिले गरो?
आइहाल्छ। तोङमा तान्दै गर न हौ। बाबाले फोन गर्नुहुँदैछ? के भन्नुहुँदैछ? राम्रो पढ नानी भन्दै हुनुहुन्छ?
देवा भन्नु।
के? के भन्नुहुन्छ? खेल्दै बस्छ भन्नुहुन्छ? तिमी पनि बोल्नु थालेछ है आजभोलि त। बोल्दा बोल्थेन त यहाँ आउँदा त।
भुँडी मात्र
नानीलाई दिनु आँटेको?
आमाले नि यहाँ।
ए फेरि बच्चालाई पो लाउने। अनि के खाने अरू? अरू नमगाउने?
अब त नि अरू के खाने?
ए कान्छी झोलामा लगाऊ तिम्रो नानाको, अझ मेरो त कहाँ पनि
त्यो बनाउनु पर्ने नि त्यो नानीको।
बिचराहरूको चाउमिन नआएर बिजोग हुँदै ओइलिएर ला अनुहार।
कस्तोमा?
ओइ।
आज मेरो मोबाइल जता पनि घाइते। यहाँ ल्याउनु त।
मेरो ब्यागै भिज्यो।
कस्तो पानी पर्छ हौ?
सबै भिज्यो, मेरो फोन पनि त भिज्यो।
कसो के के हो?
हामीलाई चाहिँ नमगाएको।
अनि चाउमिन मगाएको छ खाने फेरि?
हामी के खाने सुजाता? मैले त सादा हौ मगाएको।
चटपटे मगाएको थिएँ। खाऊ, खाऊ,
सादा कस्तो खालको, के के हालेर सादा?
अजिनाहरू
केबाट हाल्नु?
अनि कुन राम्रो त्यो के जतिबाट भन्छ?
ए।
कस्तो कस्तो बनाएको?
डकुमेन्टबाट हालिदिनु, रोक्नु ल, कस्तो आउँछ।
कस्तो डकुमेन्ट हौ?
डकुमेन्ट भनेको त्यो उयो पेपरहरू के के दिन्छ नि।
ए।
एकछिन अन फोन खोल्नु त।
खाइलगेकोले चाउमिन।
अनि तिमी कुन
आइहाल्थेँ नि।
लु
हेर न, भिडियोमा नदेखोस् भन्छु, अघि यता यता आउँछ हो।
बुहारी कान्छी ल्याएर लास्ट
लु तान।
सबै घोलेर अहिले छैन।
छैन अब त। तान्नु तपाईँ फेरि।
त्यो त भिजेकै
दुईजनाको यहाँ के अरे यो छोड्नै माया लाग्दैछ र हेर्नु न साथीहरू।
त्यो सुट्ट
बेलुकाको समयमा चाहिँ पुरै साथीहरू यस्तो हुन्छ यहाँ चाहिँ। बेलुकाको समय हो, अब चाहिँ हामी फर्किँदैछौँ साथीहरू। नानीहरू पनि छ नि त, त्यही भएर हामी चाहिँ अब जाने हो घर। बत्तीहरू झिलिमिली यसरी। अहिले चाहिँ कति 6 बज्न लागिसक्यो। पुरै झिलिमिली यसरी बत्तीहरू बाल्नुहुन्छ बेलुका चाहिँ, अनि एकदमै सुन्दर राम्रो। अनि हावा कस्तो राम्रो फर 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 चलिरहन्छ, देख्न सक्नुहुनेछ। एकदमै शीतल क्या, यहाँ आएपछि त कस्तो शीतल हावा पुरै चलिरहेछ यसरी। अब चाहिँ यसरी भन्दा भन्दै हामी चाहिँ अब लाग्यौँ घरतिर, घरतर्फ। कस्तो मजाले हावा हेर्नु न पुरीमा। रमाइलो गर्दै भए पनि आयौँ होइन। अहिले चाहिँ म रुम आइसकेँ। अनि अब चाहिँ दिदीको चाहिँ यहाँ फोन हराएर तनाव छ नि, हतार हतार यहाँ के अरे कोठा ढोका खोल्दै हुनुहुन्छ। अब छ छैन हेरौँ साथीहरू, तनावमा छ।
खोइ त नि सुजाता,
let's go साथीहरू।
खोइ त ए उ यहाँ रहेछ।
ला छ ए यता फोन फ्यालेर त्यो तनाव टेन्सन दिन्छ क्या, त्यस्तै हुन्छ अलिक। दिदीको चाहिँ फाइनली रुममै फोन थिएछ, अनि अहिले चाहिँ खुसी ह्याप्पी हुनुभयो।
ह्याप्पी।
अनुहार यस्तो भएर मेरो दिदीको त छिटै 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 गर भन्दा जुत्ता खोल्नु पनि दिँदैन हो साथीहरू। ल आज चाहिँ अब यस्तै यस्तै हाम्रो के अरे रमाइलो भयो होइन। अनि भिडियो पनि म अब घर आइसकेँ, यतिमै इन्ड गर्छु ल एभ्री वान।